सो मौसम चाहिँ एकदमै दामी भन्दा पनि दामी भएको छ होइन। मौसम चाहिँ, मौसमको केही कुरै गर्न सकिन्न, पानी पर्न लाग्यो, कपाल धुच्चाकै फेरि। अनि त्यहाँनिर हेर्नु त बादल क्या सर गइरहेको छ। धान गाई टक्क यो चाहिँ घिउमा डोबेर फेरि मासुमा डोबेर। जहिले पनि कटुका आइसकेपछि यो ठाउँमा चाहिँ रोक्नै पर्छ है, यो ठाउँमा चाहिँ रोक्नै पर्छ। जहिले पनि कटुका जहिले आए पनि यो ठाउँमा रोकेर एकछिन बसेर सिनहरूसँग गएको केही मजै आउन्न। सो हेलो एन्ड नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। सो धेरै दिन भन्न आउँछ। सो केही दिन एक दिन चाहिँ म बिजी थिएँ, सो त्यही भएर भ्लग गराउनु पाएन। सो फेरि पनि आइसकेको छु आज चाहिँ हजुरहरूको सामुमा। अनि म चाहिँ अस्ति पुरा भनिरहेको थिएँ अनि माथिको डाँडा एकदमै राम्रो भइरहेको छ भनेर। सो म चाहिँ आज जान लागेको त्यो डाँडा जरबुटामा। अनि मेरो हिरोइन पनि यहाँ रेडी छिन् जानको लागि होइन। सो अब चाहिँ हामी जान लागेको जरबुटा। अब धेरै कुराकानी नगरेर सिधै जाम मोटो भ्लगतर्फ। हजुरहरू हेर्नुहोस्, यो भ्लग्समा एकदमै रमाइलो र एकदमै मजा अनि एकदमै बवाल हुनेछ। हजुरहरू हेर्नु नछुटाउनु होला लास्टसम्म। सो यति भन्दै म लागेँ मोटो भ्लगतिर। हस् त।
सो देख्न सक्नुहुन्छ हजुरहरूले बाटो पनि यही होइन, जरबुट जाने। सुर्खेतको मान्छेले चाहिँ हेर्नुहुन्छ भने भ्लग चाहिँ यो बाटोहरू सबै थाहा हुन सक्छ, टाढाकोले हेर्नुहुन्छ भने थाहा हुन सक्दैन हजुरहरूलाई होइन। म चाहिँ अलिक सर्कट सर्कट बाटो जान्छु, त्यस कारणले मलाई चाहिँ अलिक गाह्रो पर्छ। आज चाहिँ समस्या के भएको छ भनेपछि हेर्न सकिन्छ माथितिर कस्तो भएर तलतिर कस्तो भएर पानी पर्ने सम्भावना पनि छ। जो जो हुने चाहिँ म चाहिँ जान लाग्छु एकदमै ढिलो, त्यस कारणले जानुपर्ने 12-1 बजीतिर हो। अहिले चाहिँ बजिरहेको छ हाम्रो what are now time 3 बजे होला, 3 बजे चाहिँ होला। फर्किन गाह्रो होला जस्तो मान्छु मैले, फर्किँदा रात पर्छ जस्तो मानेछु गाइस मैले। ल हेर्नुहोस्, भन्दै थिएँ पानी पनि सुरु भयो। अब रेनकोट लगाउनु पर्ने अवस्था आउला जस्तो मानेछु मैले चाहिँ। हल्का कम रेनकोट मिलाएन जस्तो लाग्छ मलाई गाइस। त्यहाँतिर फेरि त पानी परेको, फेरि गह्रो पानी परिरहेको जस्तो मानेछु भनेदेखि माथितिर त गरी नसकिन्छ। हजुरहरूलाई फुल बाटो देखाउँला भनेको पानीले बिजोग पार्ला जस्तो मानेछु मैले है त। लैजा फेरि त पानी ठुलै परेको। ओहो गाइस, ल हेर्नु पानी हेर्नु, पानी पानी हेर्नु त बिजोगै पार्ला जस्तो भयो। एउटा कुरामा चाहिँ म सरी भन्न चाहेँ तपाईँहरूलाई, पानी एकदमै ठुलो परेको छ, त्यही भएर अहिले चाहिँ मेरो भिडियो बन्द हुने कारण बन्द हुने अवस्था देखियो। सो त्यही भएर त पानी फाटिसकेपछि भेटौँला है त। देख्न सक्नुहुन्छ फेरि त्यतातिर कत्रो ठुलो पानी परिरहेको, यता फेरि एउटा पानीको थोपो परेको छैन। अनि त्यही भएर फेरि भ्लग सुरु गरेको होइन। अनि तपाईँलाई एउटा कुरा मैले के भन्न चाहेँ भनेपछि म त जरबुटा गएन, जरबुटा गएन चाहिँ अहिले रिस्की हुने भयो पानीमा फेरि होइन। अहिले त्यहाँको बाटो फेरि पिच छैन, अनि फेरि यस्तो कच्ची छ, कच्ची अनि हिलो माटो पुरै छ त्यो कच्चीमा। अनि त्यो पानी पऱ्यो भने चाहिँ बाटो एकदमै खत्तम हुन्छ र पहिरो जाने सम्भावना एकदमै धेरै हुन्छ। सो त्यही भएर किन रिस्क लिने भनेर चाहिँ म त गएन जरबुटा चाहिँ। अनि अब भ्लग त गराउनै छ, हजुरहरूलाई देखाउनै छ भनेर चाहिँ म लाग्यो कटुकातिर है त। अब कटुका जाँदैछु, अब के हुन्छ कस्तो हुन्छ हेरौँ फेरि कटुकातिर पनि। कटुका जान्थ्यो फेरि केही टेन्सनै छैन, एकैछिनमा पुगिहालिन्छ कटुका। अनि फेरि त्यो उयो पनि के बाटो पनि त्यस्तो केही डर छैन, पहिरो सहिरो पनि केही पनि डर छैन, एकदमै राम्रो छ। उतातिर चाहिँ पानी फेरि अब तलतिर एउटा पानी परेको छैन, यतातिर पानी परेको छैन। अब के भनिदिनु गाइस म, त्यो पनि मुवामा त्यो क्यामेरामा पानी परेको केही देख्नु छैन होला हजुरहरूलाई।
मोबाइल हेरेको नै बर्बाद हुन्छ गाइस, गोप्रो भएको भए केही हुन्थेन। मोबाइलको लागि ब्याट्री प्रुफ पनि केही आउँदैन। त्यही भएर चाहिँ फेरि पनि मैले भन्न चाहेँ हजुरहरूलाई सरी, म चाहिँ क्यामेरा चाहिँ यहीँ बन्द गर्छु। यहाँ बन्द गर्नु भन्दाले पनि पर गएर बन्द गर्नु पर्ला। हेरौँ न माथिसम्म पानी कस्तो परेछ। यहाँ चाहिँ यस्तो छ है। यो कपासे छापाको मान्छेहरूले नजान्ने भयो भन्नु होला, अनि माथिको मान्छेहरूलाई चाहिँ होइन, कपासेको बोट हुन्छ, तल एकदम खोला छ, अनि यहाँ ब्यारिक छ नेपाली आर्मीहरूको लागि। केही दिनपछि म पनि फर्म भर्नेछु। घुम्ने उमेरमा चाहिँ घुम्नु पऱ्यो होइन, कमाउने गर्ने उमेरमा चाहिँ कमाउनुपर्छ, गर्नुपर्छ। घुम्नु नै हल्का बाटोहरू खतम छ क्या, ठिकै पानीकै कम छ। यहाँ त पहिरो पो गएछ त यार। कटुवाको बाटोमा केही हुँदैन भने गाइस ल यहाँ त पहिरो पो गएछ त। त्यो त बोर्डिङ स्कुलमा पढेको स्कुल पहिला कपासमा बोर्ड छ। त्यो एकदम हिस्सी छ, मलाई फेरि कटुवाको बाटोमा बोल्नै मन लाग्दैन किन गाइस, त्यो कुरा मात्रै नरिसाउनु होला। हजुर हेर्नु अब यहाँनिर पानी गर्दै परिरहेछ। सो म चाहिँ क्यामेरा बन्द गर्छु, त्यस कारण नरिसाउनु होला हजुरहरू। तर पानी आएको छैन भने चाहिँ म भ्लग गराउँछु है त।
फाइनली गाइज म चाहिँ डेस्टिनेसनमा पुगिसकेको छु। मन त थियो कटुका झर्ने, तर कटुकामा कटुका कति जाने भनेर चाहिँ यस्तै हालतमा पानी परिरहेछ, सवारी त्यहाँ छ, अनि कटुका कति जाने भनेर चाहिँ आइयो छेडा आइयो। अनि यसो डाँडामा गएर भ्यू हेरिदिउँ आफू पनि, अनि हजुरहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ म डाँडामा आएको। हालत त फेरि यस्तै छ, यो कपाल पाल्न पनि बेकार छ यार गाइज, गाह्रो छ गाह्रो। देख्न सक्नुहुन्छ तपाईँले यहाँदेखि छेडा र कटुकाको सिन। कटुका चाहिँ छैन अहिले, छेडा मात्रै छ। सो 1 2 3 गो। सो मौसम चाहिँ एकदमै दामी भन्दा पनि दामी भएको छ होइन। मौसम चाहिँ, मौसमको केही कुरै गर्न सकिन्न, पानी पर्न लाग्यो, कपाल ढुच्चाकै फेरि। अनि त्यहाँनिर हेर्नु त बादल क्या सर गइरहेछ, तलको सिन पनि यस्तो दामी भएको छ। पछि कटुकामा गएर देखाउँछु मैले हजुरहरूलाई तलको कुहिरो, त्यो कुहिरो चाहिँ हेर्न नछुटाउनु होला। सो त्यही हो अब चाहिँ। अनि हामी चाहिँ अहिले यो डाँडामा आएको। यो डाँडामा चाहिँ म फर्स्ट पहिलोचोटि भनौँ न, पहिलोचोटि आएको, किनभने त्यहाँ खासमा म कि बस्ने त्यतै तलतिर हो, नभए पाहाडति माथि गएर गुम्बामा हो, त्यतातिर पनि कहिले कहाँ त्यतातिर पनि जानु पर्ला एक दिन टाइम मिलाएर होइन। आजको लागि चाहिँ यहीँसम्म हो। अनि अब तल गइन्छ, अनि त्यसपछि नास्ता सास्ता खाएर अनि कटुकामा एकछिन बसेर अनि फेरि फर्किनु पर्ने हुन्छ घरतिर। सो त्यही यो भिडियोहरू हेर्दै गर्नुला, एकदमै रमाइलो र एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ मेरो भिडियो चाहिँ आज। सो त्यही हो, यति भन्दै म लाग्छु नास्ता खानतिर, भेट्दै गरौँला है त। फाइनली गाइज म चाहिँ आइसकेको छु आफ्नो ठाउँमा, ठाउँ भन्नाले नि यहाँ पर गिडी पार्क होटलमा चाहिँ होइन। अनि यहाँ चाहिँ आउनुको कारण आज चाहिँ ढेँडो खान मन लागेको थियो, त्यही भएर चाहिँ ढेँडो खानलाई आएको छु म चाहिँ यहाँ होइन। यहाँको एम्बियन्स पनि एकदमै बवाल छ र सो ठाउँहरू पनि एकदमै राम्रो छ। सो you can C, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो बवाल बवाल ठाउँहरू छ ठाउँ ठाउँमा। हेर्न सक्नुहुन्छ त्यहाँ मूर्तिहरू, रुमहरू पनि दुई तिनवटा छ। अनि त्यसपछि यस्तो बस्ने ठाउँहरू पनि धेरै नै दामी छ। अनि यहाँ चाहिँ फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ बाघ रहेको छ, बाघ। अनि ठ्याक्कै हेर्नेमै हाम्रो आउने पालो पो ठ्याक्कै, अनि यस्तरी कुहिरो लाग्ने पालो हो कि हेर्नु न, केही देखेको छ त डाँडा काँडा, केही देखेको छैन डाँडा काँडा पनि। ए यसलाई के भन्छ जरा बाबु, बाघलाई झम्टिन जस्तो है गाइज, बाघलाई झम्टिन जस्तो हो। यसले आफ्नो बच्चालाई बचाइरहेको जस्तो छ, अनि त्यसले पनि आफ्नो बच्चालाई बचाइरहेको छ। बाघ पनि यता झम्टिनै आएको जस्तो छ नि त। यो भागिरहेको जस्तो छ, त्यहाँदेखि अड्किएर अनि त्यो झ्याप्प आयो है, हाम फालेर आएको छ। अनि चुइँ गरेर बाघ आयो, चुइँ खाइदियो भने त बर्बादै छ नि त होइन। अनि त्यहाँ हाम्रो भाइरल प्लेस मेन त्यही हो गुराँसको त्यो होइन।
अनि देख्न सक्नुहुन्छ त्यही यो कुहिरो सुहिरो लागेर एकदमै भइसकेको छ। सो मैले ढेँडो पनि अर्डर गरिसकेको छु। यहाँ खानाको पनि रिभ्यू हुनेछ हजुरहरूलाई। यदि सुर्खेतको मान्छे हुनुहुन्छ भने त सबै थाहा पाउनुहुन्छ हजुरहरूले। लोकेसन रहेको छ छेडादेखि के अरे त्यो छेडादेखि सिधै आउनुभयो भने तपाईँहरू, अनि के अरे त्यसको नाम हल्का माथि आउनुभयो भने छेडादेखि त्यो उ देख्न सक्नुहुन्छ हजुरले, ट्याक्कै त्यहाँ गिरी पार्क लेखेको छ। अनि त्यहाँ गिरी पार्कमा आएर कच्ची बाटो आउँदै आउँदै गएर ठ्याक्कै यो गेट देखिन्छ। अनि यो गेट देख्नुभयो भने अनि यो ठाउँ देख्नुभयो भने यो चाहिँ गिरी पार्क हो भनेर तपाईँहरूले उ गर्न थाहा पाउनु, त्यसो तपाईँहरूले थाहा पाउनुहुनेछ। अनि हाम्रो चाहिँ यहाँ कफी पनि आइसकेको छ। अनि म पनि यहाँ बस्छु। अब चाहिँ पहिला सुरुमा कफी खाएर त्यसपछि फेरि ढेँडो अनि के के हुन्छ खाएर चाहिँ अनि निस्किनु पर्ने हुन्छ। सो त्यही हो, हेर्दै गर्नु होला है त। होइन धेरै दिनपछि ढेँडो ढेँडो कसरी खानु थाहा छैन गाइस। टक्क यो चाहिँ घिउमा डोबेर अनि फेरि मासुमा डोबेर यो चाहिँ कोदोको ढेँडो। खासमा निल्छन्, मैले फेरि फ्याट्टै निल्नै सक्दैन क्या यो, होइन? यस्तो छ गाह्रो, अलि यहाँ तेल तेल मात्रै आयो क्या। अहो त्यसलाई के भन्छ उनीहरू फ्रेन्च फ्राइज। अनि मलाई मुकबाङ भिडियो गराउन नै एकदमै मनपर्छ होइन गाइज, तर के गर्ने गराउन आउन्न।
देखेन मासु।
This is my favourite घिउ अन्त मासु त सो त्यही हो, अब चाहिँ खाएर भेट्छु हजुरहरूलाई है। सो फाइनल गाइज यहाँबाट चाहिँ म निस्केको अवस्था। हाम्रो गिरी पार्क चाहिँ यही हो, त्यहाँनिर दामी भएर छ एकदमै हैया बाबै बवाल भएको छ। सो धेरै साह्रो खाइयो, रमाइलो समाइलो गरियो। अब साँझको पख घरतिर फर्किनु पर्ने हुन्छ। अँध्यारोमा अलि झ्याउ हुन्छ नि त, मोडहरू हुन्छ, रिस्की हुन्छ बाटोमा, त्यही भएर चाहिँ अलि झ्याउ हुन्छ। सो त्यही हो, अहिले पनि हल्का फुल्का पानी परिरहेको छ, त्यही पनि मोटो भ्लग भयो भने भयो, भएन भने सिधै घर गएर भेटौँला है। फाइनली गाइज अहिले चाहिँ हामी घरतर्फ जान लाग्यो। अनि जहिले पनि कटुका आइसकेपछि यो ठाउँमा चाहिँ रोक्नै पर्छ है, यो ठाउँमा चाहिँ रोक्नै पर्छ। जहिले पनि कटुका जहिले आए पनि यो ठाउँमा रोकेर एकछिन बसेर सिन नहेरसँग गएको केही मजै आउन्न। हाम्रो जाने गन्तव्य चाहिँ त्यहाँ थियो खासमा, त्यो डाँडा देखेको छ नि, त्यो डाँडामा थियो खासमा। अनि त्यस्तै त्यस्तै अब भनौँ न, अघि नै मैले भनिसकेँ। हेर्नु ल, त्यो कच्ची बाटोहरू त्यस्तो राख्नुहोस् है, ल हेर्नु कच्ची बाटोहरू त्यस्तो छ, कच्ची बाटोहरू त्यस्तो छ। अनि त्यही भएर चाहिँ गएन म चाहिँ, बाटो अलि गाह्रै हुन्छ भनेर। सो एभ्रिवान गाइज, हामी चाहिँ अब अन्तिम घरीमा छौँ। अन्तिम घरीमा हुँदा पहिला हाम्रो यहाँ देख्न सक्नुहुन्छ एकदमै नेचुरल पानी, यस्तो दामी ठाउँ देखाएको, एकदमै नेचुरल, न तातो न चिसो, ठिक्कको पानी छ। यस्तो पानी पर्दा पनि एकदम बवाल पानी छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि सानो नली बोकिरहेछ, अनि यहाँ झन् ठुलो नली बोकिरहेछ। एकदमै पानी एकदमै क्लिन एन्ड छ। अनि सो अब यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भर्खर भर्खरको भ्लगर हो नि त, अनि त्यही भएर धेरै लामो भ्लग गराउनु भएन, अनि त्यही भएर चाहिँ म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अनि त्यसपछि अनि हजुरहरूको सपोर्ट चाहिरहेको छ मलाई, सपोर्ट गर्दै जानुहोस्, अझै राम्रो योभन्दा नि राम्रो सपोर्ट गर्नुहोस्। सो यति भन्दै म बिदा माग्छु हजुरसँग। हस् त, बाई बाई।